आजको दिन त चारवटा बाख्रा मारे पनि सबै मासु बिक्री भइहाल्ने रहेछ। सो हेलो साथीहरू, welcome छ तपाईहरुलाई मेरो घरको डे 1 मिनी भ्लगमा। बिहान नै उठेर बाजेसँग पैसा लिएर दगुर्दै म जाँदैछु मासु काट्ने ठाउँमा। म अंकलको घर पुग्दासम्म बाख्रा मारेर पनि पोलिसकेको थियो। एक महिनामा अंकलले दुईवटा बाख्रा काट्नु भएको रहेछ, त्यो पनि बैलो भएर। हाम्रोतिर त माघीको सुरुवात भइसक्यो, अनि तपाईहरुकोतिर के कस्तो छ कमेन्ट गर्न नबिर्सिनु होला।
30 गते मासु खान नमिल्ने भएको हुनाले 29 गते मासु खाने निर्णय भएको रहेछ।
अंकल र म उता भुँडी बनाउँदै थियौँ कि यता मासु सबै रेडी भइसकेको रहेछ। मासु राम्रो छ भनेर सबैले 1 किलोको बदला 2-2 किलो लगिरहेको थिए, त्यही भएर 24 किलो मासु पनि सबैलाई कम पुगिरहेछ। मेरो एक वर्ष पुरानो भ्युवर्सहरूले थाहा पाउनुहुन्छ होला कि यो कसको घर हो। मासु लगेर घर जाँदै थिए कि बाटोमा बाजे भेट्नु भयो। म घर आउँदासम्म 11 बजिसकेको थियो, त्यही भएर बाजे आमाले खाना पकाइसक्नु भयो। 12 बजिसकेपछि बाजे बाख्रासँग जाँदै हुनुहुन्छ र आमा र म घाम ताप्दै आँगनमा बसिरहेको छु। मैले फेसमा 2 वर्षपछि ब्ल्याक मास्क लगाउँदा कालो मुसो लगायो भनेर सबैले मलाई नै हेर्दैछन्। 4 बजे भिडियो एडिट गर्छु भनेर बसेको म सुतेको रहेछु। बल्ल बल्ल 6 बजे उठेर अघि बिहान ल्याएको मासु पकाउँदैछु। यदि तपाईहरुलाई मेरो भिडियोहरू मनपर्छ भने फलो र मेरो युट्युब च्यानल सब्स्क्राइब गर्न नभुल्नु होला। बाख्राको मासु पाक्न टाइम लाग्ने भएको हुनाले यसलाई 30 देखि 45 मिनेटसम्म पकाउँदैछु। बल्ल बल्ल पकाउन थालेको 1 घण्टापछि हाम्रो खाना रेडी हुन्छ र मासु त मिठो थियो तर चाम्रो भएको हुनाले मेरो दाँत दुख्दैछ, त्यसैले दाँत माझ्दैछु। अन्डी मन्डी सन्डी आजको भिडियो पुरा हेरेर मलाई फलो नगर्नेलाई फलानु भन्दै छुट्टिन्छु। बाई।